One, welcome to my new video. सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। सो अहिले रातिको 8 बजेको छ। हामीहरू चाहिँ घिउ बनाउन जाँदैछौँ। घिउ, घिउ।
हजुर, घिउ।
खाना खानुभयो?
हजुर, घिउ।
खाना खानुभयो?
हजुर आमा, खाइयो।
ल जानुहोस् अब घोटो पर्नु।
खाइसक्यो, अँ। तपाईँ उत्तानो गर्नु।
सो उत्तानो पर्ने दिन छैन हो। हामी घिउ बनाउँदैछौँ। घिउ, घिउ, घिउ। हामी चाहिँ यसरी मिक्सरमा घुर्र बनाएर घिउ घुर्र बनाउने उहाँले, यसरी ल्याम्म ल्याम्म निकालेर डल्लो पारेर फ्याँक्ने उता मैले, अनि ग्यास बालेर पनि पकाउने मैले, खाने चाहिँ सबैले साथीहरू। सो अलिकति क्वालिटी नराम्रो आयो, लाइट यता छ होइन। सो हामी घिउ बनाउँदैछौँ। सबैजनाले जस्तो जे भए पनि हेरिदिनु होला कति घिउ बन्दो रहेछ। सायद मैले पहिला पनि घिउ बनाएको भ्लग सेयर गरेको छु हजुरहरूलाई होइन। हामी सधैँ हामी नै हो घिउ बनाउने महान व्यक्तिहरू, हामी दुईजना, उहाँ मेरो श्रीमान, ये मेरो हुँ मे हुँ। सो हामीहरू बनाउँदैछौँ। Let's see guys है। मजाक नगरिकन म देखाउँछु। यहाँ यति छ, यति बाटा भरिसकेको, लगभग यी फुक पनि पर्न लागिसक्यो होइन, फुर्सदै भएन कि। अनि असो यहाँ कटोरा पनि छ नि त, अनि एक्स्ट्रा यति राखेको छ होइन। अब कान सुइँ गऱ्यो। सो अब हामी चाहिँ घिउ बनाउँदैछौँ, घिउ साथीहरू हेरिदिनु होला ल। यहाँ चाहिँ अब तयारी हुँदैछ, जोडिसक्नु भएको छ, मिक्सर फिट भइसक्यो, पन्यु। ओहो, पुरा रियल सेफ जस्तो गर्नु छ तर एक्टिङ त पुरा नौटङ्की। सो अब यहाँबाट चाहिँ यसरी हाल्नुहुन्छ, हेर्नु सिक्नु है, जसलाई आउँदैन अरे कि घिउ बनाउनु कसलाई आउँदैन र, नमातिनु न। यसरी घिउ बन्दैछ है। तातो हाल्नु कि चिसो हाल्नु पानी बुढो? चिसो, चिसो हाल्नुभयो होइन। अहिले यसो जमेन यता त के भने अथवा डल्लो पऱ्यो बढी भने तातो पानी हालिन्छ जाडो दिनमा, गर्मी दिनमा चाहिँ चिसो पानी हामी हाल्छौँ। सबैको आफ्नो आफ्नो तरिका हुन्छ होइन, हाम्रो तरिका चाहिँ त्यो हो। कसैले हातले मचा मचा मिचेर गराउनुहुन्छ भने हामी चाहिँ यसरी मिक्सरमा थच थच थिचेर बनाउँछौँ। यस्तो सरसफाइ, मेरो बुढो एकदम हाइजिन हुनुहुन्छ है। यस्तै हो जिन्दगी गोरुटोमा, म देखाइरहेको छु, हेर्नु होला, सिक्ने मौका नि पाउनुहुन्छ तपाईँहरूले। सायद यो संसारमै हामी पहिलो व्यक्ति होला होइन असो घिउ बनाउने रेसिपी। जस्तो कि मैले यस्तो भनिरहेको छु कि पुरा कसैलाई घिउै बनाउन आउँदैन, पुरा रेसिपी सिकाए जस्तो भइरहेको छ कि यहाँ चाहिँ। ल अब सुन्नु है आवाज, मम्मी यति रिस उठ्छ मलाई, यस्तो रिस उठ्छ, कसम डिप्रेसन छ मलाई। मलाई यसको आवाजले यति इरिटेट पार्छ कि के भनौँ। सो तपाईँहरूलाई चाहिँ एक लट चाहिँ म देखाउँछु है, कतिको बन्छ, कस्तो बन्छ, त्यसपछिको चाहिँ लास्टमा। कति राम्रो देखेको त भाइ, आमामा चिल्लो चिल्लो अनुहार देखेछ। चप्क्यो घि भयो, तातो पानी हाल्नुपर्छ। ल अब तातो पानी, चिसो दिन, गर्मी दिन भएको भए यहाँ अहिले चिसो पानी हुन्थ्यो, आइस एकदम फ्रिजको डीमा राखेको, डिप फ्रिजमा राखेको। जाडो दिन भएर अझै त्यति जाडो त छैन, बट चिसो दिन हो, अब फर्मालिटी त पुरा गर्नु पऱ्यो। मेरो हात दुख्यो। खोइ भयो, त्यो डल्लै भएर त्यस्तो भएको जस्तो छ। हेरौँ है साथीहरू, भयो कि नै भयो। ल हेर्न सक्नुहुन्छ, टाढान, अझै जुममा टाढान टाढान, यो रह्यो घिउ। अब यसलाई म यसरी निकाल्छु होइन, एउटा फ्रेस पानी त चाहियो है। यसमा चाहिँ हामी यसलाई पखाल्नुपर्छ। अझ मलाई त्यस्तो देखिन मन लाग्छ नि कि कस्तो मुख धोएर म यहाँ चुडेल जस्तो देखिएछु। अनि अर्को पानी पनि हालौँ मलाई, यो फिल्टर गरेको पानी हाल्नु है बुढो। तपाईँलाई पानी सफा गर्नुपर्छ। अनि हामीलाई चाहिँ खासमा दुईवटा कराई लाग्छ कि एउटा कराईले पुग्दैन। यो है मलाई त यस्तो खाम खाम भइसकेको छ, यस्तो दामी देखेछ। फेरि आवाज सानो घिउ खाने? मेरो छोरालाई के मनपर्छ अरे यो होइन, के अरे के भन्छ अरे यो माखन होइन। म चाहिँ दुईचोटि चाखिसकेँ है साथीहरू, यस्तो कि खाम खाम भएर म त खाइ नै हालेँ है। बाबुले चाहिँ खाना आएको अरे मक्खन, ए माखन चोरे। उसलाई चाहिँ दुध दही मनपर्छ नि है छोरो?
उसलाई फेरि क्यामेरा अगाडि देख्यो भने एटिट्युड आउँछ, राम्रै मान्दैन। ल ओके, अब मेरो छोरालाई खाना दिन्छु म चाहिँ है। अझै हाम्रो कति छ त्यो देखाउनु त बुढो। अझै आधा बनायौँ, भर्खरै आधा बनाएर सक्यौँ। ल स्पुन ल्याऊ, स्पुनले ट्याप्प निकालेर खाऊ न अलिकति, नै धेरै होइन सानो, लौ अलिकति, अँ लौ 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 लौ, धेरै खानु हुँदैन के, राति परेको बेला आ गर्ने हात थाप न अलिकति।
नम निकाले खाए निकाल।
ल हेर त इङ्क नै इङ्क फोरी, खाऊ त पहिला कस्तो हुन्छ। ठिक छ?
खाए छेर्दै के हुने?
हेर्नु फेरि अझै के रे खाने होइन सानो, राति राति धेरै।
छेर्छ धेरै।
अर्काले
कृष्ण धेरै खाएर छेरेदैमा।
छेर्नु म पनि छेर्छु, तर खान्छु म।
यत्रो दिन सानो पेट बटार्छ कि अहिले टोइलेट लाग्छ। मतलब यो खाने त हो,
दिसा गर्नु जान्छु भन्दाखेरि ढोका खोलेर बाहिर धकेलेर आइदियो न त।
खाना त खान्छन्, तर अहिले रात परेको बेला भयो कि। मिठो छ? मलाई यस्तो मन पर्छ, दुईचोटि खाएँ, यस्तो लेसिलो, यस्तो राम्रो। यही हो मक्खन। ल अब क्यामेरा बन्द बुढो।
मक्खन होइन माखन हो।
ल साथीहरू, अब चाहिँ म तपाईँहरूलाई कति घिउ बन्छ अब म तपाईँलाई त्यतिखेर देखाउने छु है। हाम्रो यही नै हो घिउ बनाउने कार्यक्रम। सो राति नै बन्छ हाम्रो, अरू बेला फुर्सद हुँदैन, के गर्नु, काम पनि छैन फुर्सद पनि छैन भन्ने म नै होला त्यस्तो व्यक्ति।
भोक लाग्यो बाबा,
ल जानुस्,
यो खाएर भोक लाग्यो मलाई।
यो त भोक लाग्यो अरे,
किन नाटक नगरेर 9 बजी सुत्नु जाने? खाइहाल्छु मैले।
के
के खान्छु म? के गर्नुहुन्छ?
भर्खर खाना खाएर।
नाइटी लगाउन।
म अहिले खेला भन्नु कि म 9 बजी सुत्नु जान्छु, मलाई सुत्नु मन लागेन। निन्द्रा लागेन।
अब के खाने हो त अनि यति बेला राति राति?
गुलियो गुलियो खान मन लाग्यो,
थाहा छ मलाई त्यो बिस्कुटमा आँखा गएको छ तिम्रो।
त्यही खान्छु।
हेर्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ यसरी घिउ बसालिसकेको छौँ। लगभग हाम्रो चाहिँ यति नै भइरहेको हुन्छ। यो चाहिँ एकदम कम भयो, अलिक माथिसम्म हुन्थ्यो, योचोटि कम आउला जस्तो छ घिउ। Let's see है साथीहरू। अनि यहाँ चाहिँ मेरो बुढोले तातो पानी तताएर मजाले चिल्लो भाँडाहरू टलक्क टल्काइसक्नुभयो र यहाँ पानी तातिराखेको छ। किन भन्नुहुन्छ भने यो बेसिनमा चिल्लो जम्छ, सो यसले चाहिँ तातो पानी हालिदियो भने यहाँ भित्रको चिल्लो जान्छ नि त, अनि बेसिन खुल्छ। र यहाँ मेरो छोरोले हाम्रो लागि पानी भरिदिइराख्नु भएको छ।
हजुरबालाई होइन
हाम्रो लागि त नि हामीले पिउने त हो नि, राति तिमी सुत्दैनौ हामीसँग होइन?
सुत्दा त पानी पर्छ
भोक लाग्यो भनेर हैरान भगवान्।
छिटो त।
अब यो भयो, अब यही हो। अब कति त्यही हो, अहिले चाहिँ 8:30 भइसक्यो, 11 त बज्छ होला। एकदम सानो आँचमा पकाउनु पर्छ नि त, अनि टाइम लाग्छ। अब यो घिउ नहुँदासम्म हामी सुतिन्न, आज 11 बजिहाल्छ। जति होस् तपाईँहरूलाई चाहिँ म कति डिब्बा घिउ हुन्छ। अहिले चाहिँ हामीसँग पहिला पुरानो घिउ चाहिँ यति मात्रै छ, कति सिसी हुन्छ म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला। साथीहरू घिउको कन्डिसन के भयो भन्दा, ओ my God, बुढोले यहाँ बन्द गरिसक्नु भएको छ। ल सो यति नै भएको छ, यो चाहिँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ चिसो पानी छम्किनुपर्छ हौ। खोल्नु त बुढो।
त्यहाँ नखाऊ न, बिग्रिन्छ त्यो।
यस्तो गऱ्यो भने कनिका बस्छ अरे, मैले सुनेको। ओहो यो त पड्क्यो तेरा बाजु, डर पो लाग्यो। सो यता चाहिँ यसरी यो पाकिरहेको छ है, अलि टाइम लाग्छ। यो चाहिँ भइसक्यो। यो स्टिलमा ढिलो हुन्छ, यो उस के अरे यो सिल्भर नै भन्छ होइन, यसमा चाहिँ छिटो हुन्छ कि। लगभग कालो कालो भइसक्यो यार। सो यति नै भएको छ, यो पाक्दैछ, जाऊँ एकछिन टाइम लाग्छ, म त चलाइदिन्छु ल जाऊँ। उही जाडो भयो कटुवाले भैया। साथीहरू अहिले बिहानको चाहिँ तपाईँको 9 बजिसक्यो, 9:15 भइसक्यो, म स्कुल जाने बेला भइसक्यो, खाना पस्केर राखेको छु, ढिला पनि भइसक्यो होइन। आज ट्युसडे, सो आउट ड्रेस हो। घिउ चाहिँ हेर्न सक्नुहुन्छ, म त कस्तो रात पऱ्यो कि 11 बजिहालेको थियो नि त, अनि यस्तो निन्द्रा लागिरहेको थियो। अनि बट त्यो तपाईँहरूलाई त्यसैले चाहिँ मैले सेयर गर्न नि बिर्सेँ, अब मर्निङमै गर्छु भने, किनभने घिउ कति भयो त्यति मात्रै देखाउनु त थियो नि होइन, किन राति राति चाहिँ गर्नु भनेर मलाई अल्छी लागिरहेको थियो। सो तपाईँहरूलाई चाहिँ फाइनल कति घिउ भयो देखाउँछु, अलिकति जलेको छ, हेरौँ है त। हाम्रो घिउ भएको छ, हेर्न सक्नुहुन्छ। यो एक डिब्बा, यो दुई सरी सिसा, अनि आधा, यति भएको छ। हेर्नु न कति धेरै। यो चाहिँ जल्यो है, किनभने यो चाहिँ स्टिलकोमा नभएर यो सिल्भरकोमा थियो, सिल्भरटै भन्छ है, बिर्सिहाल्छु। सो अलिकति जलेर कालो भएको छ, जमी पनि सक्यो, मर्निङमै खनाएको हो। अनि यो चाहिँ एकदम ठिक्कको भएको छ। अनि सो यति भएको छ होइन, यति हुन्छ अलिकति मेहनत गरेपछि होइन। आहा मजा आउने भयो तातो तातो भातसँग। मलाई चाहिँ तातो भातमा चाहिँ टक्क घिउ हाल्यो भने त्यो त्यत्तिकै के सुक्खा एकदमै मनपर्छ नि त।
सो हाम्रो घिउ रेडी भइसक्यो। I hope हजुरहरूलाई एकदमै मन पर्यो हामीले घिउ बनाउने तरिका, मेरो यो भ्लग। यदि मन पर्यो भने प्लिज लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला। जसले सब्सक्राइब गर्नुभएको छैन, प्लिज युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई बाई बाई।